देवराज इन्द्रले त्वष्टा नामरेका ऋषिका जुन अब छोराहरू थिए तिनलाई वध गरेपछि अनि अब त्यो सारा यो ब्रह्महत्या पाप गरेर देवराज इन्द्रलाई बडो दुःख दिन लाग्यो। अनि त्यो बेलामा त्यो देवराज इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो भन्ने जानेर ब्रह्माजीले अब देवराज इन्द्रलाई शुद्ध गराउनका निमित्त त्यो पापलाई चाहिँ जताततै विभाजन गरेर बाँड्न थाल्नुभयो। अनि अब त्यसरी गर्दा पहिलो अंश गएर जलमा गएर पर्यो। अनि त्यो जलमा पनि फिजको रूपमा गएर पानीमाथि गएर त्यो ब्रह्महत्या पाप बस्यो। त्यसैले गर्दा भनिन्छ समुद्रको सतहमा पानीको जुन फिज लागेको हुन्छ त्यो अशुद्ध हुन्छ। अर्को कुरा, पृथ्वीमा कहिलेकाहीँ वर्षातको समयमा मूल फुटेर पानी पलायो भने त्यो 3 दिन अशुद्ध हुन्छ। त्यो पानीमा नुहाउनु हुँदैन, त्यो पानी पिउन हुँदैन, कुनै देवकार्यमा त्यो पानीलाई लगेर प्रयोगमा ल्याउनु हुँदैन भनिन्छ। किनभने त्यो पृथ्वी रजस्वला भएको भनेर भनिन्छ। अनि एउटा अंश गएर वृक्षमा गएर बसेको हुनाले त्यो वृक्षलाई काट्दाखेरि जुन आउनेवाला चोप हो नि, त्यो चाहिँ ब्रह्महत्याको प्रतीक भनेर मानिन्छ, अशुद्ध हुन्छ। अनि अर्को एउटा अंश चाहिँ गएर बसेछ अग्निमा, त्यो अग्निमा गएर त्यो एउटा अंश बसेको हुनाले आगो बल्दा बल्दैको पहिलो हुरुक्क बल्दाखेरिको निलो जुन ज्वाला हुन्छ नि, त्यसमा ब्रह्मश्राप बसेको हुन्छ। त्यस कारणले गर्दा हामीले भोजनहरू पकाउनु पर्दाखेरि पहिले आगो बाल्ने अनि मात्रै भाँडा लगेर माथिबाट बसाउने गर्नुपर्छ। किनभने कतिपय त अहिले ग्यासको जमाना छ, अब अलि ग्यासको पनि सर्टेज भएको छ, सकिन्छ भनेर पहिले भाँडो बसाएर अनि तलबाट लाइटर पार्ने पनि त चलन होला नि। किनभने त्यो आगो पहिले बल्दै गरेको जुन ज्वाला हुन्छ त्यसमा चाहिँ ब्रह्मश्राप बसेको हुन्छ। अब त्यस्तो श्रापले छोएको अथवा दूषित चिजले छोएको भोजन अन्नहरू राम्रो मानिँदैन। अनि त्यसैले गर्दा हाम्रो बुद्धि पनि बिगार्दै जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अग्नि बालेर मात्रै भाँडा बसाउनु भन्ने यस्तो प्रकारको चलन छ। अनि अब त्यस्तै हुँदै हुँदै जाँदाखेरि एउटा अंश गएर यो छोरी मान्छेमा बसेको हुनाले 3 दिनसम्म, महिनामा 3 दिन अशुद्ध अवस्था भनेर भनिन्छ। अनि अब यस्ता बेलामा गर्ने कर्महरू के हुन् त भन्दा स्नानम शौचम तथा गानम रोदनम हसनम तथा। यस्ता बेलामा बडो शुद्ध आचरणमा रहेर स्नान आदि कर्म भएर शुद्ध भएर निश्चित ठाउँमा बस्नु पर्दछ। अब यहाँ वैज्ञानिक कारणले गर्दा के भनेको छ भने यस्ता बेलामा छोरी मान्छेहरूलाई रोग लाग्ने धेरै सम्भावना हुन्छ। किनभने आफ्नो अन्तरात्मा हो, त्यो शरीर हो, त्यो भित्र पाठेघर हो, त्यो बडा कमजोर अवस्थामा रहन्छ। त्यसले गर्दा त्यो बेलामा धेरै छिटो रोग लाग्दछ। अनि त्यसले गर्दा शुद्ध भएर रहनु, शुद्ध आचरणमा रहनु, जताततै छुवाछुत नगर्नु, रोगको सङ्क्रमण हुन्छ भनेर यो वैज्ञानिक कारणले भनेको छ भने अब यो धार्मिक दृष्टिकोणले चाहिँ यस्ता बेलामा हाम्रा शरीरबाट ब्रह्मश्राप बगेको हुन्छ। रज भनेको गर्भाशयमा स्थित भएर रहेको हुन्छ, स्वला भनेको बाहिर बगेर गएको हुन्छ। अनि अब त्यो बडो एसिड समान हुन्छ, बडा डरलाग्दो हुन्छ। त्यतिखेर छोरी मान्छेका शरीरहरूबाट प्रवाहित भएका जति पनि त्यो विकारहरू छन् त्यो कुनै ठाउँमा पर्यो भने, कुनै वृक्षमा पर्यो भने त्यो वृक्षलाई पनि हरियो रहन दिँदैन, किनभने त्यो एसिड समान हुन्छ। त्यसले गर्दा कतै पनि छुवाछुत नगर्नु भनेर यसरी यो वैज्ञानिक कारणले भनेको छ। धार्मिक कारणले चाहिँ त्यो भनेको अशुद्ध हो, शरीरबाट निक्लिएका विकारहरू हुन्छन्, त्यस्ता बेलामा कतै पनि छुवाछुत नगर्नु भनेर भनेको छ। अनि अब पहिलो दिन त्यो कस्तो स्वभाव हुन्छ, स्वरूप हुन्छ अरे त हाम्रो भन्दा प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी। पहिलो दिन भनेको चाण्डालनी तुल्य हुन्छौँ, किनभने बडा अशुद्ध अवस्थामा हुन्छौँ। अनि दोस्रो दिन भनेको ब्रह्मघातिनी तुल्य, तेस्रो दिन भनेको धोबिनी तुल्य हुन्छौँ। अनि तसर्थ चौथो दिनमा गएर चाहिँ स्नान आदि कर्महरू गरिसकेपछि सबै घरका जति पनि कामहरू छन् त्यो गर्नमा योग्य हुन्छ। अनि अब यस्तै गरेर देवकार्य र पितृकार्यहरूमा भने पितृकार्य ठुलो मानिन्छ, त्यसले गर्दा 7 दिन नभइकन पितृकार्य गर्नु हुँदैन भनेर भनेको छ है नीतिहरूमा। अनि अब त्यो रजस्वला नारीहरूले यस्ता बेलामा पवित्र भएर नुहाई धुवाई आदि इत्यादि कर्महरू गरेर बस्नुपर्दछ। विशेष गरिकन यो रजस्वला भएका बेलामा जोडसँगले हाँस्नु हुँदैन, रुन हुँदैन।
ठुला ठुला गाडीहरूमा सवार चढेर कतै हिँड्न हुँदैन, शरीरमा तेलहरूको मालिसहरू गर्न हुँदैन। अनि यस्ता बेलामा जति पनि खेलाउनाहरू छन् नि, बाक्सा, लुडो आदि यस्ता प्रकारका चिजहरूको खेल खेल्न हुँदैन र दिउँसोको समयमा सुत्नु पनि हुँदैन। विशेष गरी दतिबुन आदिहरू पनि यो बेलामा लगाउनु हुँदैन। र यस्ता बेलामा कुनै पनि प्रकारका मैथुनाजन्य कर्महरू गर्न हुँदैन। वाणी वचनहरूद्वारा पनि, मनहरूद्वारा अथवा कुनै पनि क्रियाकलापहरूद्वारा यस्ता सारा कर्महरूलाई चाहिँ त्याग दिनुपर्दछ। र यसरी रजस्वला भएका समयमा जुन नारीहरूलाई गएर छुन पनि हुँदैन, सगल त नारीहरूले पनि छुन हुँदैन, किनभने जति त्यो रजस्वला भएका बेलामा त्यस्ता नारीहरूसँग गएर जसले स्पर्श गर्यो भने त्यसको कम्तीमा पनि 4-5 दिन अगाडि नै रजस्वला हुनुपर्दछ अरे, किनभने त्यो दिन अझै अगाडि सरेर आउँछ र त्यस्ता बेलामा गएर त्यस्ता नारीहरूलाई स्पर्श पनि गर्नु हुँदैन। अनि त्यो रजस्वला भएका अवस्थामा त्यस्ता नारीले कुनै पनि पवित्र कार्यहरू पनि गर्न हुँदैन। कसैको भरिसक्कै त्यो बेलामा 3 दिनसम्म त, 3 रातसम्म त सम्भव हुन्छ भने कसैलाई मुख पनि देखाउनु हुँदैन, त्यस्तो प्रकारले रहनु पर्दछ। अनि 3 रात पूर्ण भएर चौथो दिन भएपछि सचैल स्नान आदिहरू कर्म गरेर शुद्ध वस्त्र आभूषणहरू धारणा गर्नु, अनि त्यस पछाडि मात्रै सम्पूर्ण आफन्तजनहरूका नजिकमा अनुहारहरू देखाउन योग्य हुन्छ। अनि यसरी त्यति गरेर पनि यो पञ्चगव्य प्राशन गरेर आफ्नो काय भनेको शरीरलाई पवित्र पार्नुपर्दछ। किनभने यो पञ्चगव्यमा 5वटा गाईका परिकारहरू दही, दुध, घिउ, गोबर, गौत गरेर जम्मा 5वटा परिकारले युक्त भएको जुन पञ्चगव्य भनिन्छ। अनि यो चौथो दिनमा गएर सचैल स्नान आदि कर्महरू गरिसकेपछि यो प्राशन गरेपछि मात्र यो 5 किसिमका जुन विकार काम, क्रोध, लोभ, मोह, मात्सर्य, दम्भ, यो मान्छेका शरीरमा भएका सारा विकारलाई नष्ट गर्नेवाला जुन पञ्चगव्य भनेर भनिन्छ त्यसलाई प्रार्थना गर्नुपर्दछ, अनि मात्रै शुद्ध हुन सकिन्छ। अनि त्यसैले गर्दाखेरि यो छोरी मान्छेहरूद्वारा जुन अब पतिव्रता नियमहरूमा रहेर जुन पतिको सेवा शुश्रूषा, आफन्तजनहरूको सेवा शुश्रूषा गर्ने जुन विधि विधान्तहरू यहाँ वर्णन गर्दै गर्दै भन्नुहुन्छ, हे महाराज, हे नारदजी, यदि नारी गर्भिणी छन् भने त्यस्ता गर्भिणी नारीहरूले पालना गर्नुपर्ने नियमहरू के के छन् त भन्दाखेरि त्यस्ता बेलामा गर्भिणी नारीहरूले प्रयासपूर्वक सधैँभरि स्नान आदि कर्म गरेर पवित्र भएर रहनुपर्दछ। अनि राम्रा राम्रा वस्त्र आभूषणहरू इत्यादिहरूलाई धारणा गर्नुपर्दछ। हमेसा भगवान स्वरूप श्रीमानका नजिकमा रहनुपर्दछ। अनि यसरी सारा सुकिला वस्त्र कपडा आदिहरूलाई धारणा गरेर आफ्नो शरीरको सदैव श्रृङ्गारहरू गरिरहनु पर्दछ। अनि गर्भवती नारीहरूले खराब आचरणहरू कहिले पनि गर्नु हुँदैन, नराम्रा कुराहरूलाई सुन्न हुँदैन। किनभने भनिन्छ नि, हामीले जस्तो जस्तो भावना कामनाहरूलाई लिएर जस्तो कर्महरू गर्दै गर्दै गर्भधारण गरिएको हुन्छ, गर्भधारणको पश्चात हामीले जस्ता जस्ता कर्महरू गरेर यो दिनचर्याहरूलाई व्यतीत गरिरहेका हुन्छौँ, त्यस्तै प्रकारको स्वभावले युक्त भएका सन्तानहरू हुन्छन्। अनि त्यसले गर्दा गर्भवती नारीहरूले ठुला ठुला परिश्रमले युक्त हुने कार्यहरू गर्नु हुँदैन। त्यो बेलामा नाङ्लोले कहिल्यै पनि शरीरलाई गर्मी भयो भनेर थालले नाङ्लोले हम्किन हुँदैन। अनि बाँसका चित्रा पङ्खाहरू छन्, अब तिनीहरूलाई पनि त्यागिदिनु पर्दछ। अब यस्तो प्रकारले गर्नाले जसको सधैँभरि सन्तानहरू जन्मदै मर्दै गर्ने सम्भावना हुन्छ। अनि अर्काका घरमा जुन गएर खाना खाने जुन प्रवृत्ति हुन्छ नि, त्यो कार्यहरूलाई पनि छोडिदिनुपर्छ गर्भवती नारीहरूले। अनि अब कुनै पनि डरलाग्दा खालका यस्ता दृश्यहरू छन् भने त्यस्ता ठाउँमा जानु हुँदैन। नराम्रा प्रकारका जुन डरलाग्दा दृश्यहरूलाई कहिले पनि हामीले त्यस्तो ठाउँमा गएर बसेर हेर्न हुँदैन, नराम्रा कुराहरूलाई सुन्न हुँदैन र नराम्रा कर्महरू चाहिँ गर्भवती नारीहरूले कहिल्यै गर्नु हुँदैन। नराम्रा ठुला ठुला परिश्रमले योग्य भएका जुन कर्महरू छन् त्यस्ता कर्महरू पनि कहिल्यै गर्नु हुँदैन। यस्ता प्रकारले रहनेवाला जो नारीहरू छन् त्यस्ताको अन्तिममा गएर बडो श्रेष्ठ सुन्दर सन्तानहरूको जन्म हुनेछ। होइन भने जसले चित्राहरूको पङ्खाद्वारा हम्किने, थालहरूले हम्किने र जति पनि अब नाङ्लोहरूद्वारा आफ्नो शरीरमा गर्मीको महसुस हुँदाखेरि हम्किने इत्यादि कर्महरू गर्दछन् भने तिनीहरूका सन्तानहरू जन्मदै मर्दै गर्छन्, कहिले पनि यो पृथ्वी तलमा रहन सक्दैनन्। जसले गर्भवती अवस्थामा अर्काको ईर्ष्या गर्दछन्, द्रोह गर्दछन्, डाह गर्दछन्, जसले आफन्तजनहरूमा जुन सौताहरू छन् भने त्यस्ताका बिचमा परस्पर जुन लडाइँ झगडाहरू गर्दछन्, भुत्ला भुत्ली गर्दछन्, र जुन व्यक्तिले अर्काका राम्रा गुणहरूको प्रशंसाहरू यस्ता बेलामा गर्दैन भने, अनि जसले अवगुणहरूलाई चाहिँ खोजेर हिँड्दछ, राम्रा राम्रा प्रकारका जुन गुणका कर्महरूलाई चाहिँ त्यसले स्मरणहरू गर्दैनन् भने यस्ता प्रकारका जो नारीहरू पनि सदैव त्यो नरकहरूमा गएर पर्दछन्। अनि त्यसले गर्दाखेरि हे महाराज, अब यहाँ भगवानका जुन परम अनन्य जुन भक्तहरू छन् त्यस्ताले जुन पालना गर्नुपर्ने परम दयालु भगवान श्रीहरिको पूजन यजनहरू गर्दै जाँदा आफ्नो श्रीमानलाई चाहिँ विष्णु स्वरूप मानेर पूजा गर्नुपर्दछ। अनि सदैव श्रीमानको चरणको जल हो त्यो आफूले चरणोदक भनेर त्यसलाई पान गर्नुपर्दछ। र कतै तीर्थयात्राहरू गर्न श्रीमानको यदि गमन भयो भने पनि त्यस्तो बेलामा पहिले नै श्रीमानको चरण धोएको पानीद्वारा कुनै माटोलाई डल्लो बनाएर राख्ने, अनि दिनै पछि त्यो श्रीमानको चरण भनेर त्यो जलमा चोप्दै त्यो पानी पिउँदै गर्नुपर्छ। यो पतिव्रता नारीहरूले यो पतिव्रता धर्म भनेको ज्यादै ठुलो धर्म हो। यस्ता बेलामा जबसम्म आफ्ना घरमा श्रीमान रहन्छन् भने तबसम्म श्रीमानले खाएर रहेको उच्चिष्ट अन्न हुन्छ नि, त्यसलाई चाहिँ प्रसादीको रूपमा ग्रहण गर्नुपर्दछ। यो पहिले पहिले चलन थियो, अहिले चाहिँ यो कथामा मात्रै सीमित हुन्छ। यस्तो पनि हुन्थ्यो र यस्तो पनि गर्थे र भन्ने चलन छ। किनभने यो त हामीले आफ्नो संस्कारलाई गर्दै गइयो भने न यो रहँदै जाने हो। अब हामीले नि यो संस्कार गरिएन। पहिले पहिलेका बुढा बुढा हजुरआमा हजुरबाहरूलाई चाहिँ यो कुरो थाहा छ कि आमाहरूले सधैँभरि श्रीमानको चरणमा चिल्लो लाउनु पर्थ्यो अरे सुत्ने बेलामा। अनि आफूभन्दा मान्य सासूहरूको चरणमा पनि गएर चिल्लो लगाउनु पर्ने, खुल्ला केस लिएर कहिले हिँड्न नहुने, नसोधिकन आफू खुसी कतै पनि जान नहुने र उच्च स्वरले बोल्न नहुने, आफूभन्दा मान्यजनहरूका नजिकमा धेरै खित्का छोडेर हाँस्नु नहुने, यस्ता थोरै नियमहरू थिए र। तर अहिले त हामीले एउटै पनि नियमहरू पालना गरेका छैनौँ र अहिले त सुन्दै जाँदा यस्तो पनि हुन्थ्यो र भने यस्तो हुन्छ। अनि यो नियम भनेका त हामीले आज आचरण गऱ्यौँ भने न हाम्रा सन्तान र सन्ततिहरूले पनि यो नियम आचरण यस्तो रहेछ भनेर जान्ने र गर्ने हो। यदि हामीले नै त्यो कर्महरू गरेनौँ भने भोलि गएर जस्तै हाम्रा सन्तानहरूले घरमा सधैँभरि गाई भैँसीहरू पालेर दुध दुह्यौँ भने न हाम्रा छोरा नाति पनातिले देख्ने हुन्।
यो घरको बिक्री गरे। तिमीहरू छेत्री
अब त्यो पोकामै लिएर आउने बानी भयो भने त भोलि पर्सि दुई चार पिँढी पछाडि गएर दुध कहाँ फल्छ भनेर सोध्छ क्या नातिले अरे।
पसलमा अहिले ठुल्ठुलो पसलमा
अनि त्यसले गर्दा कस्तो यसको वृक्ष हुन्छ भनेर सोध्न लाग्छ अरे। त्यस्तै यो जति पनि यो संस्कार भनेको पनि हामीले अहिले अलिअलि केही यसो बचाउँदै गयौँ, यसलाई पालना गर्दै गयौँ भने पछि गएर हाम्रा छोरा नाति पनातिहरूले पनि त्यो जानेर गर्ने हो। यदि होइन भने यो सबै कथामा मात्रै सीमित हुन्छ। जस्तै भन्छे नि पहिले पहिले पश्चिममा श्राद्ध गर्दा अहिले पनि बिरालो ल्याएर छोप्ने चलन छ अरे डोकाले। किन त त्यो प्रथा बसेको भन्दा जुन त्यो बिरालो भनेको त बडा ओरिया जात हुन्छ कि जहाँ जे चिज राख्यो त्यहाँ गएर उसले मुख नहाली हुँदैन। अलिकति केही कुराहरू नैवेद्य श्राद्धका लागि, पितृका लागि अथवा देवताका लागि भनेर कुनै चिजहरू बनाएर राखो परिकारहरू भने गएर त्यो बिरालोले चाटिहाल्छ अनि सबै जुठो पारिदिन्छ, बडा अशुद्ध बनाउँछ भनेर त्यो बेलामा श्राद्ध गर्दाखेरि यो बिरालोलाई थुन्नुपर्छ भनेर डोकाले छोपेको रहेछ। अनि अब त्यो डोकाले छोपेर त्यो दिन पिताजीले यो श्राद्ध पितृकर्महरू गरेपछि त अनि अब त्यो नातिले पनि त्यो कुरा देखिरहेको थियो।
त्यो
अनि अब त्यसै गरेर सबैको जन्म भएपछि एकपल्ट अवश्य पनि मरण हुन्छ, पछि गएर उसको मरण भएछ बुवाको पनि। अब नातिले विचार गरेछ, हो श्राद्धको समयमा मेरा बुवाले बिरालो ल्याएर थुन्ने गरेका थिए भने अब मैले पनि ल्याउनुपर्छ भनेर गाउँभरि खोजेर ल्याउँदो रहेछ। जुन दिन श्राद्ध गर्नु छ त्यो दिन चाहिँ गाउँबाट बिरालो ल्याएर भई नभई ल्याएर डोकाले छोपेर अनि श्राद्ध गर्थ्यो अरे। र अहिले पनि प्रथा कतिपय ठाउँमा त्यो छ अरे। भनेको मतलब त्यो श्राद्ध उसले त्यो बुझ्न सकेन, किनभने त्यो बिरालोले जताततै फोहोर मैला गर्छ भनेर चाहिँ त्यसलाई चाहिँ उसले आफ्नो नियन्त्रणमा राख्न खोजेको थियो। तर त्यो नातिले, त्यो छोराले चाहिँ के सम्झेछ भने यो बिरालो चाहिँ ल्याएर थुन्नै पर्दो रहेछ भनेर त्यो संस्कार बस्न पुग्यो भने त्यस्तै हामीले पनि अहिले आएर यो सारा यो धर्म कर्म नियम नीतिका कुराहरू हाम्रा सन्तानहरूलाई गरेर देखायौँ भने भोलि हाम्रा बुहारीहरूले पनि जान्ने, हाम्रा नाति नातिनाले पनि जान्ने हो। अब हामी यो गृहस्थीजनहरू के भन्छौँ भने हाम्रा छोरालाई संस्कार भने हामीले दिएनौँ, अहिले आएर छोरो कुलतमा लाग्यो भने पुरपुरोमा हात राखेर आइरा मैले कुन जन्ममा यस्तो गरेछु, मेरो सन्तान यस्तो भयो भनेर अनि बेला बितिसकेपछि पुरपुरोमा टाउकोमा हात राखेर रुन थाल्छौँ। तर सज्जन, यो हामीले हाम्रा सन्तानलाई दिएको संस्कार भनेको हामीले जस्तो दिएका थियौँ त्यस्तै प्रकारको संस्कार उसले ग्रहण गरेको छ। त्यसमा हामीले टाउको दुखाइ गर्नुपर्ने केही पनि काम छैन। किनभने हिजो हामीले राम्रो कर्म गरेको भए हाम्रा छोरा नातिले त्यही देख्थ्यो नि त। जसरी एउटा नातिले अथवा छोराले बाउले श्राद्धमा बिरालो थुनेको देख्दाखेरि उसले ल्याउनै पर्दो रहेछ भनेर खोजी खोजी ल्याएर थुनेर श्राद्ध गरो। त्यस्तै हामीले पनि सधैँभरि हिजो आजका समयहरूमा राम्रा संस्कारमा रह्यौँ, राम्रा धर्म कर्महरू गर्दै गयौँ, यज्ञ अनुष्ठान आदि कर्महरू गऱ्यौँ, भगवानका सेवा पूजा गर्नुपर्दो रहेछ भनेर हामीले आफूले गरेर देखायौँ भने हाम्रा छोराले पनि त्यही संस्कार सिक्छन्, हाम्रा बुहारीले पनि त्यही संस्कार सिक्छन्, हाम्रा पत्नीहरूले पनि त्यही संस्कार सिक्छन्। अनि यो रहेछ धर्म भनेको, यस्तो गर्नुपर्ने रहेछ भनेर आफ्नो कुलाचार, नियमाचार, धर्माचार, ग्रामाचार, परिस्थिति आचार, यो सारा आचरणलाई लिएर चाहिँ त्यो सारा कर्महरू गर्दछन्। तर हामीले नि आज यो कर्महरूलाई चाहिँ गरेनौँ भने भोलिका पिँढीहरूले यो कर्म गर्छन् भनेर भन्न सकिँदैन। किनभने अचेल भोलि बाउले गायत्री मन्त्र मजाले 2 घन्टा लाएर जप्छ भने, यज्ञ अनुष्ठान गर्छ, टुप्पी पाल्छ, टुप्पीमा चाहिँ शिखा ग्रन्थीहरू बाँध्दछ, अनि बिहानै बिहानै नुहाउँछ, हातमा जनै बेरेर यो गायत्री मन्त्र जपो भने त्यो छोराले पनि भोलि गएर हो मेरा बुवाले यसो गर्थे भनेर उसले पनि जप्दछ। तर आफू चाहिँ जप्दैन, छोरालाई चाहिँ जप जप भनेर गाली गर्यो भने त्यो छोराले कहीँ मन्त्र जप्ला त? बाउले जस्तो गर्यो त्यस्तै कर्म छोराले गर्छ। अनि बुहारी छोरीहरूले भनेको पनि आमाले जस्तो प्रकारको कर्महरू गरेको छ, सासूले जस्तो प्रकारको कर्म गरेको छ, त्यो घरमा जस्तो प्रकारको चलन छ त्यही अनुसारको चलनलाई सिकेर त्यही अनुसारको कर्महरू गर्दै जाने हो। त्यस कारणले गर्दाखेरि यहाँ बद्री विशाल भगवान भन्नुहुन्छ कि मनुष्यहरूले राम्रा कर्महरू गर्नुपर्दछ। जम्मा यो पतिव्रता धर्मदेखि लिएर सम्पूर्ण नारीहरूले पालना गर्नुपर्ने जति पनि नियमहरू छन्, यो सारा कुराहरू वर्णन गर्दै गर्दै अब भन्न थाल्नुभयो, हे महाराज, हे नारदजी, हजुरलाई मैले नारी जातिहरूले पालना गर्ने नियमहरू अथवा हिजो प्रसङ्गमा अस्ति अस्ति छोरा मान्छेले पालना गर्नुपर्ने नियम र धर्महरूको बारेमा वर्णन गरेँ। अब आज गर्भवती नारीहरूले पालना गर्नुपर्ने नियमहरू, घरमा जुन अब नारीहरूले आफ्ना पतिव्रता धर्महरूमा पारङ्गत भएर यसरी भगवानको उपासनाहरू आराधनाहरू गर्नुपर्ने यो सारा प्रसङ्गहरू मैले वर्णन गरेर सुनाएँ भनेर यो सारा प्रसङ्गहरू वर्णन गर्नुभयो। यसको मतलब भनेको जबसम्म आफ्ना घरमा श्रीमान जीवित छन्, श्रीमान भनेको भगवान विष्णु समान हुन्छन् र सम्पूर्ण उनको पूजन यजन उनले भनेको मान्नु, शीत प्रसादीहरू खानु, जस्तै नारी जातिहरूले भनिन्थ्यो नि, श्रीमानले खाएर छोडेको जुन उचिष्ट अन्न हुन्छ नि, त्यो पहिले पहिले खाने चलन थियो अरे क्या। खोजी खोजी मागी मागी कसैले कतै छोडिदिएन राखेन भने खै त आज त केही छोड्नु भएन छ नि भन्ने यस्तो प्रकारको संस्कार थियो अरे। तर अचेल भने खा खा भनौँ भने पनि यस्तो हुँदैन खान, रोग सर्छ भन्छन्, किनभने त्यसबाट आयुको वृद्धि हुन्छ अरे। अनि जसले आफ्नो श्रीमानको मरण भएपछि जसले जीवित रहन्जेलीसम्म श्रीमानको आज्ञालाई शिरोधार्य गरेका छन्, अनि जसले सदैव श्रीमानको खुसीका निमित्त सारा धर्म कर्म यज्ञ अनुष्ठान सारा सम्झेर श्रीमानको सेवा शुश्रूषाहरू गर्दछन्, अनि त्यसै गरी उनको सदैव वचनहरूलाई शिरोधार्य गरेर रहन्छन्। त्यसका साथसाथै जुन भगवानका पनि पूजन यजन आफ्नो सम्पूर्ण नित्य कर्महरू गरेर त्यहाँ रहन्छन्, भने त्यस्ता नारीहरू अन्त्यमा गएर अरुन्धती तुल्य भएर रहन पाउँदछन्। र जो नारी जातिहरूले आफ्ना घरहरूमा जति पनि राम्रा मेवा मिष्टान्न आदि मिठाईहरू गुलिया मिठा चिजहरू जति पनि छन्, चोखो मिठो चिजहरूलाई जसले एक्लै आफू मात्रै भोजन गर्दछन् अथवा आफ्ना परिवारजनहरूबाट पनि लुकाएर जसले भोजनहरू कर्म गर्दछन् भने अन्त्यमा गएर पछि यस जन्म पनि त्यति राम्रो मानिँदैन, अन्त्य जन्ममा गएर पनि यी रुखको टोक्रामा गएर यिनीहरूको किराको योनिमा गएर जन्म लिनुपर्दछ अथवा लाटकोसेरो भन्ने यस्तो चराको रूप हो, त्यसमा गएर यिनीहरूले जन्म लिनुपर्दछ। अनि जसले सदैव आफ्ना पतिहरूका साथमा लडाइँ झगडा आदि कर्महरू गरिरहन्छन् र आफ्ना घरमा बनेका जति पनि पकवान आदिहरू छन्, कोही यात्रजनहरू भिक्षुकजनहरू आइदियो, अब त्यस्ता माग्ने जनहरूलाई नदिइकन जसले त्यो चिजहरूलाई भोजनहरू गर्दछन्। अनि एकपल्ट पकाएको भोजनहरू समाप्त भयो भने अब त्यस पछाडि घरमा झर्को फर्को गरेर सम्पूर्ण गाउँहरूमा भट्की भट्की हिँड्छन् भने यस्ता प्रकारका जो नारीहरू त्यो गाउँमा पछि गएर सुँगुरको कुलमा आएर जन्म लिन्छन्। अनि अब यस्तै प्रकारले जसले जुठा अन्नहरू आफूले खाएर कुनै रहेको उचिष्ट अन्न हो त्यो कसैलाई लगेर खान दिन्छन् भने त्यो लोखर्के भएर जन्म लिन्छन्। अनि जसले हमेसा सधैँभरि आफ्ना गृहस्थ आश्रममा श्रीमानसँग झगडा गरिरहन्छन्, राम्रा प्रिय वचनहरू कहिल्यै बोल्दैनन्, सधैँभरि लडाइँ मात्रै गरिरहन्छन् भने ती जन्मदैखेरि अन्धा भएर जन्म लिन्छन् पछिल्ला जन्ममा है। र यो जति पनि हामीले यो जन्ममा जस्तो जस्तो प्रकारको कर्महरू गरेका छौँ त्यसको फल भोग गर्नका लागि फेरि पनि हाम्रो जन्म हुन्छ। किनभने राम्रा कहिल्यै पनि जन्म र मरणमा नपर्ने यस्ता प्रकारका कर्महरू गऱ्यौँ भने त हाम्रो जन्म फेरि नहोला। तर क्षणी पुण्य थोरै पुण्य गरेका छौँ भने त फेरि यो आफूले गरेका पुण्यको फल हो त्यो भोग गरेपछि फेरि कस्ता कस्ता कर्महरू गरेका छौँ, कुन ठाउँमा गएर जन्म लिनु भनेर हामीले लिखन्ता जुन लेखिएको छ चित्रगुप्तद्वारा, अनि हामी त्यही ठाउँमा फेरि जन्म लिन आउँछौँ। त्यतिखेर चाहिँ अनेक प्रकारका दुःख कष्ट आदिहरूलाई हामीले भोग गर्नुपर्दछ। अनि अब यसै गरी जसले सधैँभरि यसरी गाउँमा गएर झगडाहरू गर्दछन् त अर्का जन्ममा त्यस्ता चाहिँ विधवा भएर छेटे विधवा भएर रहनेछन्। जो नारीजनहरू सधैँभरि आफ्ना घर परिवारलाई आँखा छलेर सारा गाउँ गाउँहरूमा भ्रमण गर्दछन्, परापुरुषहरूसँग जसले सम्बन्ध राख्दछन् भने यस्ता प्रकारका व्यक्तिहरू पनि धेरै समयसम्म यो नरकको यातनाहरू भोग गरेर अन्त्यमा अनि अब पिशाचहरूको योनिमा आएर जन्म लिन्छन्। र जसले आफूभन्दा मान्यजनहरू अतिथिजनहरूको जसले गृहस्थ आश्रममा सेवा सत्कार आदि कर्महरू गर्दैनन् भने यस्ता प्रकारका जुन व्यक्तिहरू आफ्ना श्रीमान अथवा सासूको जुन चरणहरूमा जसले तेलहरू लगाउँदैनन् भने यस्ता यस्ता प्रकारका व्यक्तिहरू र जो पतिव्रता धर्मबाट वञ्चित भएका जो नारीहरू र सधैँभरि र यसका साथसाथै जो गुरुजनहरू छन् उहाँहरूसँग जसले तत मम गरेर सधैँभरि झगडाहरू गर्दछन् यस्ता प्रकारका व्यक्तिहरू र जुन जसको अशुद्ध शरीरलाई लिएर कुनै पनि शुद्ध दैविक कर्महरू पितृकर्महरू गर्छु भनेर लागि पर्नेवाला जुन व्यक्तिहरू छन् यस्ता प्रकारका व्यक्तिहरू पनि आफूले गरेको कर्मको फल भोग गर्नका लागि यो 84 लाख योनि नामरेको नरकमा गएर पर्दछन्। र यसको साथसाथै जसले विवाह आदि गरेको जुन समय हुन्छ त्यस्ता बेलामा त्यो विवाहमा गर्न लागि कर्महरूलाई जसले काटछाँट गर्दछन् अनि अब त्यतिखेर कुनै ब्राह्मणजनहरूको जहाँ अपमान गर्न पुग्दछन्, जबकि आफू जीवित रहँदा पनि राम्रा सेवा भगवानका गरेन, आफन्तजनहरू इष्टमित्र आदिहरूको राम्रो सेवा शुश्रूषा गरेन, अन्त्य समयमा पनि राम्रा कर्महरू नगरिकन उसको मरण भयो भने त्यस्ता प्रकारका व्यक्तिहरू पनि यो 84 लाख योनि नामरेको नरकको यातना हो त्यसलाई भोग गर्दछन्। अनि त्यसका साथसाथै जसले आफ्नो जति पनि शील हो त्यसलाई भङ्ग गराउँछन्। शील भङ्गेन दुर्वृत्ता पातयन्ती कुलद्वयं पितुकुलम तथा पत्युरिया मूत्र दुखिता। जसले आफ्ना यो कुलमा जुन जति पनि नियम र आचरणहरू बताइएको छ यी सारा कर्महरूबाट चाहिँ वञ्चित भएर आफ्नो कुललाई नष्ट गर्दछन् भने, अथवा जसले नारीहरू आफूले गर्नुपर्ने कर्महरूबाट चाहिँ वञ्चित भएर कुबाटोमा जो हिँडिरहेका छन् भने यो कुल र परलोक, यो लोक र परलोक सबै कुराहरू उनीहरूले बिगार्दछन्। किनभने जुन आफ्नो कुल त बिग्रियो बिग्रियो, त्यो परम अर्को कुल अर्को समयमा जुन आफूले पाउनुपर्ने सुख भोग हो त्यसलाई पनि नष्ट गर्दछन्। यता माइती पक्षहरूलाई पनि दूषित बनाउँदछन् र आफ्नो घर पक्ष हो त्यसलाई पनि त्यसले दूषित बनाउँदछन्। जसले रजस्वला भएका बेलामा आफ्नो प्रत्येक अङ्ग प्रत्यङ्गहरूमा जसले बुकुवा लगाउँदछन्, लगाएर जसले स्नान गर्दछन्, जसले देव पूजाका समयमा पनि बुकुवा होस् अथवा तेल, साबुन, सेम्पू आदि इत्यादि त्यही अन्तर्गत पर्दछन्। देवकर्म गर्दाखेरि, पितृकर्म गर्दाखेरि यस्ता बेलामा धेरै यस्ता चिजहरूलाई कहिले पनि ग्रहण गर्नु हुँदैन, सुगन्धित चिजहरूलाई पनि कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। र जसले श्रीमान रहित भएका नारीहरूले कहिल्यै पनि राम्रा राम्रा वस्त्र धारणाहरू गरेर हिँड्नु हुँदैन, राम्रा सुगन्धित चिजहरूलाई कहिल्यै पनि धारणा गर्नु हुँदैन। विधवा नारीहरूका निमित्त यस्ता सेन्टहरू कहिल्यै पनि नलगाउने, राम्रा वस्त्रहरू पनि कहिले धारणा नगर्ने भनेर जुन भनिएको छ। अनि यो के का निमित्त त भन्दाखेरि जुन आफूले पाएको जुन धर्म हो त्यसलाई बचाएर राख्न असम्भव हुन्छ। परदृष्टि, अर्काको दृष्टि पर्दछ अनि त्यसले गर्दा आफ्ना सम्पूर्ण यी व्रतहरूमा भङ्ग हुन्छ भनेनका निमित्त यस्ता नारीहरूले आफ्नो शरीरको विशेष गरी सौन्दर्यता हो त्यसलाई चाहिँ कहिल्यै पनि कसरी सुन्दर हुन्छ, कसरी राम्रो होला भनेर त्यो कहिले पनि सम्झन हुँदैन, धेरै ऐना पनि हेर्न हुँदैन। अनि यस्ता प्रकारले यो नारी जातिहरूले पालना गर्नुपर्ने नियमहरू र त्यसका साथसाथै पति रहुन्जेलीसम्म पतिलाई विष्णु स्वरूप मान्ने, पूजा गर्ने, अनि त्यस पछाडि सारा देवताहरूको स्वरूप सम्झेर पूजन यजन कर्म गर्ने, अनि त्यसै गरी त्यो पतिले पनि श्रीमतीले सहित भएर गृहस्थ आश्रममा रहेर सम्पूर्ण देवताहरूको पूजन गर्ने, पितृहरूलाई तर्पणहरू गर्ने, यज्ञ यज्ञादि कर्महरू गर्ने र भगवानका पवित्र पावन भक्तिले युक्त भएका जुन प्रसङ्ग हो त्यसलाई श्रवण गर्दै गर्दै ज्ञान यज्ञहरू कर्म गरेर रहनु पर्दछ। अनि जबसम्म आफूले विवाह गरेकी जुन श्रीमती छन् भने श्रीमतीलाई नराखिकन गरेको यज्ञ पनि कहिल्यै पूर्ण हुँदैन। त्यसले गर्दा तीर्थमा जानु पर्यो भने पनि तीर्थमा गएर श्राद्ध आदि कर्म गरेर पितृहरूलाई मुक्त गराउँदछु भन्ने भावना हामीमा जागो भने पनि श्रीमतीलाई नलिकन ठुला ठुला तीर्थ जान हुँदैन। श्राद्धहरू गर्नु पर्यो, तीर्थमा जानु पर्यो भने श्रीमतीलाई लिएर जाने। घरमा गृहस्थ आश्रममा रहन्जेली पनि श्रीमतीका साथमा रहेर सम्पूर्ण यो यज्ञ अनुष्ठान आदि कर्महरू गरेको छ भने त्यसको पूर्ण रूपले जो फल हो त्यो हामीले प्राप्त गर्न सक्दछौँ भनेर अब यहाँ बृहद नारद पुराण अन्तर्गत नारद भगवानलाई बद्री विशाल भगवान नारायणले यो सम्पूर्ण प्रसङ्गहरू, यो बृहद नारद पुराणको प्रसङ्ग वर्णन गर्दै गर्दै यो 31 अध्यायको जुन प्रसङ्ग, 30 अध्यायको जुन प्रसङ्ग हो, यहाँ पतिव्रता नारीहरूले पालना गर्नुपर्ने नियम र यो पतिव्रता नारीहरूको व्रतको विधिहरू र त्यसका साथसाथै उनीहरूले गर्नुपर्ने सेवा सम्बन्धीका जुन प्रसङ्गहरू वर्णन गर्दै गर्दै यहाँ विस्तार गरेर श्रवण गराउनुभयो। अनि आज त्यही पावन प्रसङ्ग चाहिँ यतापट्टि बद्री विशाल भगवानबाट नारद मुनिले सुन्नुभएको प्रसङ्ग लगेर भारतको नैमिषारण्य नामरेको यो पवित्र पावन तीर्थस्थलमा सुतजी महाराजले शौनक आदि नाम भएका 88,000 ऋषिमुनिहरूलाई यो पावन प्रसङ्गहरू यहाँ विस्तार गर्नुभयो भन्ने सम्मको जुन प्रसङ्ग यहाँ विस्तार गरियो। विस्तार गरिएका भगवानले सदा सर्वदा कल्याण।